नेपालमा न्याय, राजनीति र सत्ता संरचना कस्तो छ भन्ने कुरा पछिल्ला दिनहरूमा घटेको एउटा घटनाले स्पष्ट देखाएको छ। अदालतले आदेश दियो तर सरकारसँग ठाडो हुने हिम्मत भएन। अदालतको आदेशलाई फाइलमै थन्काएर राखियो अनि 79 दिनपछि मात्रै रबि लामिछानेको अड्डासार गरिएको छ। यस बीचमा गृहमन्त्री रमेश लेखक, कारागार विभाग र सत्ता पक्षको प्रतिशोधी मानसिकता सबैतिरबाट स्पष्ट देखिएको छ। यो घटनाले केवल एकजना नेता अड्डासर भए वा भएनन् भन्ने कुरा होइन, नेपालको न्याय र राजनीति कस्तो तहमा पुगेको छ भन्ने सन्देश दिएको छ। अदालतभन्दा ठुला मन्त्री, संविधानभन्दा बलिया सत्ता सन्तुलनका मालिकहरू, प्रश्न गम्भीर छ। 22 चैत्र 2081 उच्च अदालत तुलसीपुरको बुटोल इजलासले सहकारी ठगी प्रकरणमा रासोपा सभापति रबि लामिछानेलाई पूर्वपक्षका लागि कारागारमा राख्न आदेश दियो। सोही आदेश कार्यान्वयन गर्न प्रहरीले राति 9 बजे काठमाडौँको बुढा नीलकण्ठ स्थित उनको निवासमै पुग्यो। सामान्य अवस्थामा यस्तो गिरफ्तारीलाई ठूलो नठानिदो हो, तर लामिछाने राजनीतिक शक्ति भएका व्यक्ति थिए। पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री मात्रै होइन, छोटो समयमा ठूलो जनमत बोकेका नेता थिए। त्यसैले उनको पक्राउलाई साधारण मुद्दा ठानिएन। पक्राउ परेपछि पहिलो 2 दिन सार्वजनिक बिदा परेका कारण उनलाई रूपन्देही पुर्याउन सकिएन। काठमाडौँमै प्रहरी हिरासतमा राखियो। 25 चैतमा मात्रै भैरहवा कारागार चलान गरियो। 14 जेठमा लामिछानेले काठमाडौँमा अड्डासारको माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिए। उनले भने, भैरहवामा स्वास्थ्य, सुरक्षा र मानवाधिकारको अवस्था उपयुक्त छैन, मलाई काठमाडौँ नजिकैको कुनै कारागारमा सारियोस्। अदालतले पर्सिपल्टै अर्थात् 16 जेठमा लामिछानेलाई अड्डासार गर्न आदेश दियो। यो आदेश आएपछि सामान्यतया अर्को दिनमै स्थानान्तरण हुनुपर्ने हो, तर यहाँ नयाँ नाटक सुरु भयो। अदालतको आदेश तुरुन्तै कारागार प्रशासनले विभागमा पठायो, तर विभागले निर्णय लिएन, किनभने गृहमन्त्री रमेश लेखकले अड्डासार नगर्नु भनेर ठाडो आदेश दिएका थिए। यसरी एउटा मन्त्रीको आदेशले अदालतको आदेशलाई थन्क्याइयो। यस बीचमा लामिछाने सरकारको आलोचक मात्रै होइन, सत्ता पक्षलाई प्रत्यक्ष चुनौती दिने नेता थिए। सत्ताधारीहरूले उनलाई भैरहवामा नै टाढा राखेर असहज र असुरक्षित स्थितिमा थुनामा राख्न चाहन्थे। गृहमन्त्री रमेश लेखक आफै रबि लामिछानेप्रति राजनीतिक कडाई देखाउन चाहन्थे। अदालतको आदेशलाई थन्क्याएर आफ्नो सत्ता बलियो छ भन्ने देखाउन खोजिएको व्याख्या पनि गरिन्छ। काठमाडौँमा राख्दा समर्थक सजिलै भेट्न पाउँथे, मिडिया दबाब बढ्थ्यो, त्यसैले उनलाई रोक्नका लागि भैरहवामै राखिएको थियो। तर यो रणनीति उल्टो पर्यो। अदालतले आदेश पालना नगरेको आरोपमा सरकार आफै कानुनको घेरामा पर्यो। 26 साउनमा राष्ट्रिय मानव अधिकार आयोगको टोली भैरहवा कारागार पुग्यो। आयोगले लामिछाने बसिरहेको ब्लकको अवस्था देख्यो, स्वास्थ्य र सुरक्षा अवस्था बुझ्यो र त्यसपछि आयोगले स्पष्ट भन्यो, यो कुनै पनि दृष्टिमा उपयुक्त छैन, सरकार तुरुन्त ध्यान दियोस्। आयोगले यो हस्तक्षेप निर्णय गरेपछि त्यसपछि सरकारले दबावमा आएर 30 साउनमा अड्डासार गर्ने निर्णय गर्यो। फलत 31 साउन शनिबार भैरहवा विमानस्थलबाट अपराह्न 5:15 बजे रबि लामिछानेलाई काठमाडौँ ल्याइयो। भैरहवामै पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झाले भेट्न खोज्दा प्रशासनले रोक्यो। निकै अनुरोधपछि विमानस्थलमा 2 मिनेट भेट्न समय दिइयो। भेटमा लामिछानेले भने, राजनैतिक प्रतिशोधले मलाई मङ्गल ग्रहमै लगे पनि डराउँदिन। यो त मेरो देश हो, मेरो भूमि हो, सबै नेपाली मेरा आफन्त हुन्। काठमाडौँ आउनु अघि उनले कारागार प्रशासन, प्रहरी र भैरहवाका जनतालाई आभार प्रकट गरे। उनले कारागारको भित्तामा लेखेर सन्देश पनि छाडे कि अब यहाँ कृष्णहरू जन्मिने छैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्नेछ। रविले जेलको भित्तामा लेखेको यो शब्द र रविको अड्डासारको दिनको गजबको संयोग मिलेको छ। रविलाई अड्डासार गरेकै दिन परेको कृष्ण जन्माष्टमीमा रविले भित्तामा लेखेका शब्दहरूले गहिरो सन्देश दिएको छ। काठमाडौँ ल्याइएपछि रबि लामिछानेलाई नक्खु कारागारको CRC ब्लकमा राखिएको छ। यो ब्लक सामान्यतया आम कैदीबन्दी बस्ने ठाउँ हो। जेलर भीमराज कोइरालाले भने, अहिलेलाई सीआरसी ब्लकमै राखिएको छ। कानुनले दिएको परिधिभित्र केही दिनमै अर्को व्यवस्था हुनेछ। रविको अड्डासारको खबर पाउने बित्तिकै समर्थकहरू दिउँसैदेखि विमानस्थलमा जम्मा भएका थिए। पत्नी निकिता पौडेल पनि उपस्थित भएकी थिइन्। प्रशासनले सम्भावित नाराबाजी रोक्न लामिछानेलाई आयल निगमको गेटबाट बाहिर निकाल्यो, तर समर्थक नक्खु कारागारमै हानिए। करिब 500 भन्दा बढी समर्थक कारागार गेटमा नाराबाजी गर्दै थिए। भ्यानभित्रैबाट हात हल्लाएर लामिछानेले अभिवादन गर्दा समर्थक झन उत्तेजित भए। रविमाथि प्रतिशोध कि प्रशासनिक ढिलाइ? सरकार र गृहमन्त्री दुवैले अड्डासारमा भएको ढिलाइलाई प्रशासनिक प्रक्रियासँग जोड्न खोजेका छन्। तर प्रश्न के उठ्छ भने यदि यो प्रशासनिक ढिलाइ मात्रै हो भने किन 79 दिन लाग्यो? यो घटनाले के देखाएको छ भने नेपालमा कानुनभन्दा माथि सत्ता छ। अदालतले आदेश दियो तर गृहमन्त्रीले नगर्नु भनेपछि आदेश रोकिन्छ। रबि लामिछाने नक्खु कारागारमा पुर्याइए, तर यो केवल स्थानान्तरण होइन, सत्ताको चरित्र देखाउने एउटा ठूलो पर्दा हो। 79 दिनसम्म अदालतको आदेशलाई थन्क्याएर राख्ने सरकारले एउटा मात्रै कुरा देखायो, हामी कानुनभन्दा माथि छौँ। तर जनताको उत्साह, मानवाधिकार आयोगको हस्तक्षेप र संसदमा उठेको आवाजले अन्ततः सरकारलाई झुक्न बाध्य बनाएको छ र त रबि लामिछाने अड्डासार भए।
यतिखेर पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ कारागार कार्यालय नक्खु, ललितपुरको नक्खुमा छौँ। नक्खु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई रूपन्देही कारागारबाट स्थानान्तरण गरेर अड्डासार गरेर भर्खरै केही मिनट अगाडि मात्रै नक्खु कारागारमा लगिएको छ। अत्यन्तै कडा सुरक्षाका बीच विमानस्थलबाट विमानस्थलको आन्तरिक टर्मिनलतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थकहरू बाक्लो सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो। सम्भवतः सुरक्षाका कारण देखाएर हुनुपर्छ। त्यो मूल बाटो अथवा मूल मार्ग छोडेर विमानस्थलभित्रै रहेको नेपाल आयल निगमको डिपोतर्फको गेटबाट रबि लामिछानेलाई निकालिएर ल्याइएको छ। यहाँ पनि केही अगाडि तपाईँहरूले देख्नुभयो, अहिले पनि देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक, रबि लामिछानेका व्यक्तिगत समर्थक शुभेच्छुकहरू पनि बाक्लो सङ्ख्यामा यहाँ नक्खु कारागार अगाडि पनि उपस्थित हुनुहुन्छ। सञ्चारकर्मीहरूको उपस्थिति पनि निकै बाक्लो छ र अब सम्भवतः अर्को आदेश नभएसम्म, अदालतले सम्भवतः अर्को आदेश नगरेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने यो नक्खु कारागारमा रहनुहुनेछ, उहाँलाई यहाँ राखिनेछ। हुन त रबि लामिछाने स्वयंले अड्डासारका लागि जेठ 12 गते, जेठ 14 गते निवेदन दिनुभएको थियो। त्यो निवेदन उप जिल्ला अदालत रूपन्देहीले जेठ 16 गते स्वीकृति दिएको थियो। त्यस यता करिब 50 दिन चाहिँ त्यो अदालतले स्वीकृति दिए पनि अड्डासारको निर्णय गरिएको थिएन, अड्डासारको निर्णय गरिएको थिएन। हिजो मात्र कारागार व्यवस्थापन विभागले अड्डासारको निर्णय गरेपछि आज रूपन्देहीबाट उहाँलाई ल्याइएको छ। रूपन्देही कारागारका प्रशासक नै उहाँलाई पुर्याउनका लागि, यो कारागारमा बुझाउनका लागि आउनु भएको थियो। या हुनुहुन्छ जिल्ला कारागार रूपन्देहीले बुझ बुझारत गर्नेछ रबि लामिछानेलाई यो नक्खु कारागारमा। मागेको अड्डासार मागेको लामो समयसम्म सरकारले निर्णय गरेको थिएन। त्यतिखेरै हामीले भनेका थियौँ रूपन्देहीको उपनिर्वाचन जति नजिकिन्छ त्यति छिटो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई अड्डासार गरिनेछ, किनकि रूपन्देहीमा उपनिर्वाचन हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने रूपन्देहीमै रहने कुरा यो देशको सरकारका लागि, पुराना राजनैतिक दलहरूका लागि अनुकूलको परिस्थिति थिएन, हुँदैन थियो। त्यसकारणले निर्वाचन नजिकिँदै जाँदा, उपनिर्वाचन नजिकिँदै जाँदा र विशेषतः यहाँ बुझ्नुपर्ने तथ्य नेपाली कङ्ग्रेस र नेकपा एमालेका जिल्ला स्तरीय नेताहरू, रूपन्देहीका जिल्ला स्तरीय नेताहरूले गरेको रिपोर्टिङका आधारमा कि नेकपा एमाले र नेकपा नेपाली कङ्ग्रेसका जिल्ला स्तरीय नेताहरूले रबि लामिछानेलाई रूपन्देहीमै राखिराख्नु चुनावी दृष्टिकोणले पनि त्यो प्रत्युत्पादक हुन सक्ने रिपोर्टिङ गरेपछि सरकार त्यो रिपोर्टिङको आधारमा अड्डासार गर्ने निर्णयमा पुगेको हो। हामीले निकै अगाडि नै भनेका थियौँ रूपन्देहीको निर्वाचन नजिकिँदै गर्दा पक्कै पनि अड्डासार गरिन्छ।
र त्यो हामीले भनेको तथ्य, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको तथ्यलाई पुष्टि हुने गरी सरकारले अड्डासार गरेको छ। अब अर्को व्यवस्था नभएसम्मका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने यो नक्खु कारागारमा रहनुहुनेछ। यहाँ हामीले अझ चासोपूर्वक लिनुपर्ने विषय, हुन त कारागार हो, सुरक्षा व्यवस्थापन सरकारको नियन्त्रणभित्र नै छ भन्नेमा हामी विश्वस्त छौँ, तर पनि पछिल्लो समय कारागारहरूमा अप्रिय घटनाहरू भइरहेको सन्दर्भमा पनि विशेष ख्याल गर्नुपर्ने परिस्थिति छ। नेपाल सरकारले कारागार व्यवस्थापन विभागले कारागारको सुरक्षा निहालिरहेको, प्रहरीले सम्भवतः यहाँको सुरक्षा को कमान्ड सशस्त्र प्रहरी बलले गरिरहेको छ। त्यसकारणले यो जटिल परिस्थितिको पनि आकलन गर्नुपर्ने दायित्व, किनकि सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यहाँ ल्याइएको पृष्ठभूमिमा नक्खु कारागार राजनैतिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण कारागार हो। यही कारागारबाट वामपन्थी नेताहरूले जेल ब्रेक गर्नुभएको थियो निकै अगाडि। त्यो सन्दर्भ एकातिर छ भने अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यही कारागारमा ल्याएर राखिएको छ।